नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण पहाडवासी दर्शकवृन्दलाई आज हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा रेलमो किदुक सार्वजनिक भवनमा एउटा प्रेस विज्ञप्ति गरिरहेका छौँ। प्रेस चाहिँ दुई विषय लिएर गर्दछौँ। एउटा पहिलो विषय हामी राख्दछौँ कि 18औँ लोकसभा इलेक्सनमा हिजो अस्ति भर्खर 4 तारिकको दिन मतगणना भएर यसको फलाफल पनि हामी समक्ष आइसकेको छ। यसो त पहाडमा, दार्जिलिङ पहाडमा यसपालि फेरि सांसद राजु विष्टज्यूले दोस्रो पल्ट जितेकोमा हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा धेरै धेरै राजु विष्टज्यूलाई हामी धन्यवाद दिइरहेका छौँ, साथसाथै शुभकामना दिइरहेका छौँ, बधाई दिइरहेका छौँ। र अब हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनले यो उहाँहरूले जुन चाहिँ सरकार गठन गरिसकेपछि दार्जिलिङमा आएको बेलामा हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा दैनिक गाडी जाम, विशेष गरेर यो पर्यटन मौसममा भइरहेको गाडी जाम विषय लिएर हामी लिखित रूपमा एउटा ज्ञापन पत्र चढाउनेछौँ। र पोहोरकै साल हामीले जुन जुलाईमा राजु विष्टज्यूलाई नै लोकल ट्रेन खरसाङदेखि दार्जिलिङसम्म र घुम त्यो आएपछि घुमदेखि चाहिँ लोकल गर्ने सिजनको टाइममा चाहिँ लोकल ट्रेनको पनि हामीले डिमान्ड गरेका थियौँ। त्यो ट्रेनको पनि हामी राजु विष्टज्यूलाई त्यो ज्ञापन पत्र हामी दिनेछौँ, त्यसको रिसिप्ट कपी लगेर हामी जानेछौँ। यसर्थ हामी एकदमै त्यस समय हामी यही टोली जानेछौँ। र साथसाथै हाम्रा घुमवासीहरूलाई फेरि घूम जाेरबङलाे क्षेत्रवासीहरूलाई एउटा हामी जानकारी गराइरहेका छौँ। आगामी 17 जुन स्थान एमटी रोड सिङसा किदुक सार्वजनिक भवनमा हाम्रो घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनको तेस्रो स्थापना दिवस हामी मनाइरहेका छौँ। समय बिहानको 10:30 बजी सोमबारको दिन। सबै समाजलाई पनि हामी चिठी आजदेखि नै दिइरहेका छौँ, स्कुललाई पनि दिँदैछौँ, जाेरबङलाे थानालाई पनि दिँदैछौँ। हामीले त्यस दिनको सभामा एउटै विषय राखेका छौँ, त्यो हो घूम जाेरबङलाे क्षेत्रमा माइनर एजका नानीहरूलाई, स्कुलको युनिफर्म लगाएका नानीहरूलाई, कलेजका स्टुडेन्टका नानीहरूलाई चाहिँ खुल्लमखुल्ला खुल्ला रूपमा चाहिँ मद मदिरा चाहिँ बिक्री नगरिदियोस् जाओस् भनेर हामी त्यस दिन यहाँ सभा राख्नेछौँ। र रम रक्सी बिक्री गर्नु सक्नुहुन्छ, चलाउनु सक्नुहुन्छ, तर स्कुलको युनिफर्ममा नानीहरूलाई युनिफर्ममै माइनर एजमा युवा युवतीहरू आज बिक्रिरहेको हामी देख्छौँ। रम रक्सी मात्रै होइन, नसालु पदार्थ पनि सेवन गरिरहेको छ। त्यस दिनको सभामा हामी यही एउटै विषय मात्रै लिनेछौँ र सबैलाई नै स्कुल पक्ष, समाजका सभापति सचिवहरू पनि उपस्थित भइदिनुहोस् भनी हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा यो अनुरोध गर्दै, विशेष गरेर अब यो जुन चाहिँ दार्जिलिङ पहाडबाट सांसद चुनिनुभएका छन् श्रीमान राजु विष्टज्यूलाई हामी चाँडै नै हाम्रो दार्जिलिङ पहाडको दुई तिनवटा विषय लिएर हामी भेट्नेछौँ भन्दै आगामी 17 तारिक हाम्रो स्थापना दिवसमा पनि तपाईँहरू घुम क्षेत्रवासी, जाेरबङलाे क्षेत्रवासीहरू उपस्थित भइदिनुहोस् भन्दै आजलाई यो हाम्रो प्रेस विज्ञप्ति हामी यतिमै समाप्त गरिरहेछौँ। धन्यवाद।
यो हो एसजी न्युज।